गुड मर्निङ सबैजनालाई। आज भने म फेरि पनि नयाँ भ्लगले उपस्थित भइसकेको छु। आज भने म डाइरेक्ट ओमनबाट, ओमन आएपछि मेरो पहिलो भ्लग होला यो। ओमनबाट चाहिँ भ्लग गर्दैछु है। अनि आज चाहिँ म बिहान, आज मेरो छुट्टी हो, त्यही भएर भ्लग बनाउनु टाइम मिल्यो, नत्र भने खासै म भ्लग बनाउन चाहिँ टाइम भ्याइँदैन यहाँनिर। त्यो भएर आज म त्यहाँ जाँदैछु बाहिर, किनकि मेरो ब्याङ्कहरू पनि बनाउनु पाइन्छ के के भए। सो म बाहिर जानु लाग्छु मेरो हेलो। अनि मेरो ट्याक्सी पनि ठ्याक्क आइपुग्यो, ठ्याक्क भ्लग सुरु ठ्याङ्ग ला के अरे यहाँ ट्याक्सी बोलाएर अनि त्यहाँ भ्लग गर्नु लाग्यो, तर ट्याक्सी चाहिँ आइपुग्यो है। तर होइन त है, हो त उसी हो त हो रे। ल यहाँनिर आइसक्यो, यहाँनिर चाहिँ आइसक्यो मेरो ट्याक्सी। यो चाहिँ म अब हाम्रो अब रेगुलर ट्याक्सी जस्तै हो, आफ्नै बाइक जस्तै है, आफ्नै गाडी जस्तो हो। यो चाहिँ जतिखेर भयो त्यतिखेर फ्याटक्क आइपिन्छ बिचरा, ओमनी है, तर फ्याट्याङ्ग जुन बिहान फ्याट्याङ्ग आइपिन्छ। अनि यो चाहिँ हो हाम्रो अकोमोडेसन। यहाँबाट हेर्नु होला, यो अकोमोडेसन यस्तो छ हाम्रो चाहिँ अकोमोडेसन। यहाँ डाँडै डाँडा छ, अरू केही छैन, डाँडै डाँडा। अनि त्यहाँबाट उहाँदेखिबाट यत्रो पुरै बिल्डिङ चाहिँ हामी सबै स्टाफहरू बस्ने बिल्डिङ हो यिनीहरू चाहिँ। एउटा दानवीर, यहाँ चाहिँ हाम्रो दानवीर बिष्ट, अनि यस्तो भएर बसिरहने हो। अनि यहाँ हुनुहुन्छ हाम्रो Mister Yusuf is here. He finally came for आए। What happen? You want to go? Okay. म चाहिँ आज होइन धेरै दिन भयो भ्लग नहाले भनेर आज अब हाल्न पऱ्यो नि त, केही गरी अब हाल्ने बानी लागेको, नहालेपछि त नबुझ्दो रहेछ होइन, त्यही भएर म चाहिँ भ्लग हाल्न पऱ्यो भनेर बसेको खासमा। बस्यो खासमा के बस्यो खासमा, बस्यो खासमा भन्छ, बस्यो खासमा। And he is from Oman. Welcome to my vlog.
Welcome my vlog.
You know, no, I am this small. I start to make the vlog every day.
Yeah.
You should subscribe my YouTube channel.
Okay.
Okay. He is Mr. Yusuf from Oman, and he is a very nice and really, wallah, you are very nice, right? He is very helpful, very kind, and very clever as well, right? अनि हामी चाहिँ अब जानु लागेको छौँ ट्याक्क लगाएर। उहाँले मलाई थाहा छैन कता, तर ए भाइ बेल लाउनु बिर्सिरहेको छु, अहिले फेरि मार्छ भोलि। उहाँले चाहिँ मलाई ठ्याक्क पुऱ्याइदिनुहुन्छ होइन, ठ्याक्क म चाहिँ जान्छु। पैसा होस् नहोस्, जे परोस् होस् नहोस् है, तर ठ्याक्क काम परेपछि ड्याङ्ग उसले जहाँ भने त्यहीँ पुऱ्याइन्छ, पैसा पनि मतलब गर्दैन। यो भए दियो नभए नदियो है। यस्तो चाहिँ कसो मैले नेपालमा पनि पाएको थिइनँ क्या, तर as a Omani he is very great. We never feel like he is from Oman, he is very rude, not like this. In Nepal we listen too much about the Arabic people. They in Nepal they told the Arabic is very rude and like this, but no, in Oman every Oman people are very good, kind and helpful, right? Why you sad today? Huh? Ah, लड़की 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 का मामला, हाँ? Yusuf. Police. Ah, because there's too much secretariat, because here is a Belarus president is in our hotel. Belarus, I don't know his name, but he is here every day. Yesterday also I saw him, everything. So, ah, okay. Hello, hello. अनि म चाहिँ होइन ठ्याक्क ट्याक्सीबाट ओर्लेँ, अनि त्यसले मलाई कहाँ छोड्दो नि थाहा भएन। यहाँ हुन्छ भन्थ्यो तर यहाँ भएन। फेरि मलाई जा भन्छ उता अर्को ब्याङ्क रे, किनभने यहाँ त यस्तो हुन्छ अरे नि त, स्यालेरी अनुसार हुन्छ अरे नि त ब्याङ्कमा पनि काम गर्ने। अनि स्यालेरी त्यति यतिभन्दा माथिकोलाई चाहिँ छुट्टै ब्याङ्क हुन्छ अरे, यतिभन्दा तलको छुट्टै ब्याङ्क हुन्छ, यस्तो सिस्टम रहेछ यहाँ त। ऊ त हुँदो रहेछ। अर्को ब्याङ्कको जाँदैछु म ठ्याक्क यतापट्टि साइडमा होइन। अनि म चाहिँ अनि के छ हजुरहरू पनि पैसा सन्चै हुनुहुन्छ होला। म चाहिँ ट्याक्क लाएर भ्लग हाल्छु भन है, के को हाल्नु बाबै, ड्युटी आउन जान ठिक्क हुन्छ, के को भ्लग हाल्नु भयो। भ्लग यता गयो उता गयो, ड्युटी गयो है, ड्युटी गएर आउँदा जाँदा ओर्दा भ्याइँदैन। बिहान भयो सुत्यो, दिउँसो राति ड्युटी गऱ्यो, आफ्टरनुन ड्युटी भएपछि त केही गर्नु भ्याइँदैन कि, कि मर्निङ ड्युटी कि नाइट ड्युटी भयो भने चाहिँ भ्याइन्छ। यो आफ्टरनुन ड्युटीमा त केही ड्युटी गर्ने चाहिँ सजिलो आएको नि, तर के भन्छ यो यसो फ्री टाइम चाहिँ नहुने कि, यसो फोन सोन गर्न कसैलाई यो भिडियो सिडियो बनाउने टाइम चाहिँ नहुने क्या हामीलाई चाहिँ। त्यस्तो अरे के अनि तपाईँलाई पछाडि देखाउँछु। त्यो चाहिँ अनि ओमन फेरि अब गाडीहरू गुडिरहन्छ यसरी, कारै कार, एउटा नि बाइक हुन्न, बाइक चाहिँ एउटा नि हुन्न। हुन बाइक भन्दा कार सस्तो हुँदो रहेछ यहाँतिर। अनि के को नुहाउनु दियो के यत्रो भने यस्तै हो। यस्तो यहाँबाट यसरी यसरी उहाँ उडिरह माथि डाँडो। खासमा यहाँतिर छन नि केही छैन है, तैपनि यत्रो धेरै विकास छ क्या यहाँनिर। के मान्छे जम्मा 47 लाखजना मान्छे है यो ओमनमा है। अनि तर विकास चाहिँ खत्रै छ क्या यहाँनिर। खतरा भन्ने कि अब ठिकै भन्ने कि के भन्ने खै, सिस्टम राम्रो भनौँ न सिस्टम। जहाँ पनि जेसुकै अफिस खोल, जल्दी आएर खोलोस्, ओमनी त्यहाँ हाल्नै पर्छ यहाँ, त्यस्तो सिस्टम रहेछ हुँदो रहेछ। यहाँनिर छ हौ, ओमनी एउटा हाल्नै पर्यो। अनि यो विकास छिटो हुन्छ नि त, पहिला रोडै बन्नु पर्ला त, रोडै रोड। यहाँ रोड मात्र राम्रो देखिन्छ, अरू केही देखिन्न। म त केही पनि देख्दिनँ यहाँ है। त्यही पनि यो टुरिस्ट चाहिँ कति आउने कि यहाँनिर, यत्रो टुरिस्ट चाहिँ के हेर्न आयो? त्यही घाम ताप्न मात्र आयो कि के हेर्न चाहिँ आएर टुरिस्ट? अचम्म लाग्यो मलाई त। अचम्म छ नि त, अनि हेर्नु न, यति मात्र हो, तेल बेचेर यति धनी भएको हुने, अरू हाम्रो देश यस्तो कहिले हुनु? यहाँतिर यस्तो सिस्टम, ट्राफिक। नेपाल त नि हो क्या, ट्राफिक रुल्सै मान्दैन, बाइकवालाहरू फुत्त फुत्त छिराइन्छन्। त्यो 30 सेकेन्डको लाइट हाल्यो नि त, लाइट कसले कुर्नु भन्दै फ्याङ ट्याङ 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 ऊ गरिदिन्छन् के, के गरिदिन्छन्, के गर्छ भन्दाखेरि ठ्याक्क लाएर त्यो मान्दैन कि, रुल्स मान्दैनन्। सबै रुल्सहरू मान्नु सबै गर्छ। नेपालमा भइहाल्छ यहाँ त। तर नेपालमा चाहिँ यस्तो हो कि त्यो कति सालदेखिबाट रोड त्यही छ, गाडी भने दिनौँ हजारौँ लाखौँ मान्छेले लिए लिए छ, नयाँ गाडी लिए लिए छ, लिए लिए छ, लिए लिए छ, तर रोड भने एभ्री टाइम एनी टाइम त्यही नै हो कि, त्यस्तै हो कि। ठ्याक्क लाएर हाम्रो यस्तै रोड बनाउनु पर्छ क्या त्यहाँनिर। यो कलङ्कीमा सानो भयो होइन, कलङ्की चोकमा, कोटेश्वर चोकमा, अनि त्यसपछि गएर यो मेन त त्रिपुरेश्वर थापाथलीमा योमा चाहिँ यस्तै रोड हुनुपर्छ कि। अनि ठ्याक्क तल माथि, अनि ठिक्क लाएर त्यहाँ पनि जाम हुँदैन। म चाहिँ बिना काममा भन्दा होइन, काम नि छ, लह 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 हिँडिरहेको यत्तिकै मान्छे मलाई कोही छैन हिँड्ने, म त यस्तो बाहिर हिँडिरहेको। गाडीमा जाउँ भने आफूलाई भ्लग बनाउनु पर्ने कि भ्लग बनाउनु मिल्दैन। हिँड्दाखेरि टाढै जस्तो छ। अब हुन त यहाँ थाहा भए पो त जानुहुन्थ्यो, हिँडिरह, खोज्दै गइरह, भेटिन्छ होला नि त भन्ने कुरा। अब गुगल हेऱ्यो भने त डाटा किन्न सकिन्छ यहाँनिर, डाटा औधी महँगो हुन्छ। यहाँको हिसाबले किन्नु भने सस्तै हो होइन। ठ्याक्कै फेरि किनेपछि नेपालीमा कन्भर्ट गर्नु, नेपाली कन्भर्ट गरेपछि यत्रो पैसा पनि अनि त्यस्तो लाग्छ नि त। त्यही भएर लिभ it. यो हिँड्नु नि पर्छ कहिलेकाहीँ भन्ने मात्र हो। तर कता हो कता हुने के, केही नदेखा केही नदेखा जस्तो हुने। फाइनल्ली धेरै हिँडेपछि मैले ब्याङ्क भेट्टाएँ। ब्याङ्कमा काम पनि गरेँ, कार्ड पनि बनाएँ, किनकि मेरो पैसा ह्याक भएर कार्ड ब्लक भएको थियो नि त। अनि त्यही भएर नयाँ कार्ड पनि बनाएँ। अनि त्यसपछि निस्केर चिया, तातो चिया, मिठो हुन्छ चिया त एकदम। जहाँ जति गरिब होस्, जे होस्, जहाँसुकै जाऊ, तर चिया खान छोड्नु भएन। चिया, चिया अनि त्यस्तो चिज हो। आम्मै, सकिन्छ चिया छोड्नलाई? चिया, मासु त मैले छोड्न सकिनँ बाबै। के गर्नु, जति ट्राई गरेँ पनि यो दुइटा त छोड्न सकिनँ मैले है। चिया र मासु अनि कोक। कोका कोला चाहिँ खाँदिनँ भनौँ है। खाँदिनँ भनौँ, देशी त्यो दिनभरि काममा त्यही मात्र बोकिरहनु पर्छ नि त। कोलै कोला अर्डर आउँछ, कोका कोलै कोका अर्डर आउँछ। अनि मुख चिला चिलै गरेर तिर्खा लाले गरेर घाँटी सुकेर हैरानै हुन्छ भने त्यो बेला चाहिँ। ठ्याक्क त्यो कोका कोलाको सबै बोतल दिनभरि दिएपछि त्यो हरेक मिनट मिनट तिर्खा लाग्ने, त्यो घाँटी सुक्ने गरेर ऊ मात्रै हुन्छ मलाई चाहिँ। तपाईँलाई पनि त्यस्तो हुन्छ कि मलाई त्यस्तो भयो होला, के भयो होला, अचम्मै हुन्छ। चिया चाहिँ नेपालमा मिठो चिया पाइन्छ, सबै त्यो इन्डियनहरूको पसल हुन्छ है। तिनीहरूले चिया चाहिँ दामी बनाउँछ कसम। 100 पैसा, 100 पैसाको चिया है, 100 पैसा भनेको कति रुपियाँ हो? 36, 37 रुपियाँ चिया हो, 37 रुपियाँ। अब कहाँ जाने? अब कहाँ जाने भन्दा पनि अब मेरो चाहिँ अब थोरै सपिङ गर्नु भयो। किनभने घरमा एउटा आएको केटाहरूले सब झ्यापाम देखान्। राति चस्मा, जेल, पर्फ्युम, क्रिमहरू जति क्रिम लगायो नि मान्छेले म कालै हो है, तैपनि भाइ सबै केटाहरूले चिया भएर हुन्छ नि मैले दिएँ बुढाहरूलाई भाइहरूलाई। अनि त्यही भएर अब म सबै कुरो किन्न पाइन्छ यहाँनिर। त्यही भएर म जाँदैछु, किनकि मलाई हिजो 20 रियलको चिट्टा परेछ। अनि त्यो चिट्टाले सबै सामान किन्न पुग्छ मलाई एक महिनालाई, 2 महिनालाई पनि सामान किन्न पुग्छ त्यो 20 रियलले। 2 महिना क्या 3 महिना, 3 महिनालाई पुग्ने किन्न पर्ला हौ फेरि। त्यति त पुरै ड्याङ ड्याङ्ग पुग्छ होइन। चिया खाँदै हिँड्दै हिँड्दै त्यहाँ मार्टमा जानु पर्यो। अनि मार्ट गएर सपिङ हान्छु, सपिङ गाइस, सपिङ। एक्लै छु, सबै केटा साथीहरू ड्युटीमा छन्। आज मेरो छुट्टै एक्लै। यो बिहिबार पर यस्तै हुन्छ कि आइतबार, सोमबार, मङ्गलबार छुट्टी पर्यो भने चाहिँ नेपाली केटाहरू सबै हुन्छन् है, अरू नै हुन्छन्। यो बिहिबार बुधबार पऱ्यो भने चाहिँ एक्लै हुन त एक्लै हिँड्नको मजै बेग्लै खाने हो। म त आजकल एक्लै काटे जस्तै भएको, एक्लै हिँड्ने, भ्लग बनाउने, बस्ने, के खाएर काम। अब साथी नै मोबाइल भइसक्यो मेरो त। साथी भन यता गर उता गर, केटाहरू न्यु खोज्छन्, कता जाने कता जाने भन्न थाल्छन्, पैसा सत्यनाश। एक्लै हिँड्ने आफूले भन एकछिन भ्लग रोक्छु, कस्तो हात गल्यो कि म यस्तो गर्दा गर्दै। ओ my God, त्यो यस्तो म कति म भ्लग रोक्छु एकछिन। उडायो सपना सबै हुरीले भने जस्तै भइरहेको मेरो जिन्दगी है। के भन्नु, कसलाई सुनाउनु, कसलाई दुःख पोख्नु। त्यही भएर सबै दुःख ती भ्लगमा पोख्ने, क्याप्सनमा पोख्ने, फेसबुकमा मनको सन्तुष्टि के। हेर्नु है गाइस, मभन्दा पछाडिको त्यो होटेल, त्यो चाहिँ हो सेराटन होटेल, फोर स्टार चाहिँ फोर स्टार होटेल हो। तर मलाई फिट्टिकै मन परेन त्यो होटेल, त्यहाँको खाना नि मन परेन मलाई चाहिँ, दिक्क लाग्यो चाहिँ खाना पनि। तर हाम्रै मिठो, हाम्रै होटेलको मिठो त्योभन्दा त गत्तन पत्ता घुम्न सबै कुरो गर्दा होइन। त्यो के हो थाहा यो के हो, कसो घर हो यो, राजाको महल जस्तै छ त होइन, के भन्नु, भित्र दामी छ जस्तो। म चाहिँ अब लगभग लगभग आइपुग्न लागिसकेँ भन्दा कति हिँड्नु हिँड्न त, तर जस्तो यो भ्लगमा हिँड्ने भएर हिँड्ने जस्तै लाग्यो होइन मलाई त। तर हिसाबमा धेरै नै हिँड्छ क्या हिँड्न चाहिँ। उहाँ वादी कबुलबाट म हिँड्दै हिँड्दै रुइया, तपाईँहरूलाई के भन्नु, कहाँ वादी कबुल कहाँ रुई, उहाँ परबाट हिँडेर यहाँ साँच्चै लगभग 150 बाटो खामचोरबाट गाउँ गएको हिँडिसकेँ। सो धेरै त के हुनु है, त्यति त्यति हिँडेँ। अनि अब म खोजेको छु कि यहाँनिर मिठो खाना खाने ठाउँ कहाँ पाइन्छ भनेर। खाना त भातको होटेलमा भात कसले खान्छ दाजुहरू, खाँदा खाँदा चाउमिन चाउमिन चाहिँ पाइँदैन फेरि, मोमो त टाढो जानुपर्छ, मोमो यहाँ भएको बन्द भइहाल्यो, पाइँदैन। के खानु, त्यो मोमो खाने रहर पनि लागेन। उहाँ अस्ति भर्खर नेपालमा वाक्कै भएर आएको, मोमो खाँदा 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 मिस्टर समीर सुवेदी र मैले अलिअलि मोमो खायो भने डेली डेली। अनि त्यहाँ प्रवीण सुवेदीले हुक्का खुवा खुवाइ हो डेली। आमा आमा कति खानु, डेभलपमेन्ट ब्याङ्क रे के टेन्ट रे, के हो मुलाहरूलाई के गर्ने होला। त्यो त जान सकिएन। यहाँ पाएँ त नि तपाईँलाई पछाडिपट्टि देखाउँछु है। यो चाहिँ यस्तो खालको है, यहाँ ओमानको यो वातावरण चाहिँ क्लिन छ, सफा छ, धुवाँ धुलो केही छैन। ल हेर्नु, हेर प्रवीण, एउटा मैले भने तर एउटै बाइक हुन्न, मेरो एउटै बाइक हुन्न। मैले यहाँ आएर 62 वर्ष बसेँ, अहिलेसम्म बाइक देखेको छैन यहाँ त मैले। बाइक त नारायण हरि देखेको छैन मैले यहाँनिर बाइक। गाडी रे गाडी खाली त यसरी कुरेर नेपालमा यसरी कुरेर बस्नु पऱ्यो कि बस्दैनन् मुलाहरू, खालि सुट्ट सुट बाइक उडाछन् बसेछन्, त्यही हो गत्तानु पत्ताको। यो पाकिस्तानीहरूको चाहिँ लो त्यो यहाँ त कति लो लाउँदैन, हेर्दै फोहोरै देखिन्छ होइन यो पाकिस्तानीहरू बुझिहरू पागल दिक्क लाग्यो। भ्लगले यसरी खिचिछु कि यसरी खिचेर आउँछ यसरी, ओ my God, यसरी यसरी खिच्नु पर्छ भोट, यसरी खिच्न पर्ने। मलाई म यति गरिब छु कि होइन, मसँग यहाँ फोहोर फाल्नु पऱ्यो है, बल्ल ठाउँ पाएँ, ठाउँ नपाएर हेर बाहिर के अरे मलाई कसै, म यति गरिब छु कि मसँग यो सेल्फी स्टिक किन्ने पैसा पनि छैन कि, कसैले मलाई हेल्प गराउने सेल्फी स्टिक किन्ने पैसा, म त्यसलाई कसरी धन्यवाद दिन्थेँ। कोही छ मलाई सेल्फी स्टिक गिफ्ट दिने, हेल्प गर्ने मान्छे मलाई कोही छ? यस्तो मान्छे को हुनु? मान्छेलाई त साथीहरूले कस्तो आइफोन गिफ्ट दिने, के अरे यस्तो यस्तो कपडा गिफ्ट, जुत्ता गिफ्ट दिने। मेरा चाहिँ कस्ता साथीहरू छन् भने केही पनि दिँदैन है, 5000 त सापट दिँदैनन्। अब त गिफ्टको त कुरै छोडिदिउँ है, परै जाओस् परै। तपाईँहरूलाई होइन मेरो कुरा सुन्दा सुन्दा वाक्क लागेर आज म भ्लगमा बोलाए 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 बोलेछु।
तपाईँहरूलाई वाक्क लाएर के अरू, मेरो टाइम पास यो टाइम पास गर्ने ठाउँ नै छैन अरू। अनि के अन्त अरू यस्तै बोलिरहने, टाइम पास गरिरहने, भ्यू पहाडको भ्यूहरू हेरिरहने, अगाडिको भ्यूहरू हेरिरहने, बसिरहने। आम्मा कति परेवा यहाँ त, आम्मामा हेर तल कति धेरै परेवा देख्नु, परेवा यहाँ कति धेरै परेवा आएर बसिरह यहाँनिर। मेसाला के यो रुखको शीतलमा बसेर यिनीहरू। आमामा परेवा पशुपतिमा भन्दा पनि धेरै छ यहाँनिर परेवा नि। यो खेती यस्तो परेवा, यहाँ यस्तो परेवा कति धेरै यहाँ लिएर गएर यहाँ हेर्नु भाइ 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 कति धेरै परेवा। के हाले परेवा यहाँ, परेवा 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 यति धेरै परेवा यहाँ, यति धेरै परेवा। होइन भयो गाइस, नेपालमा भन्दा पनि धेरै के पशुपतिमा भन्दा पनि धेरै परेवा रहेछ यहाँनिर। मैले पनि आज पहिलोचोटि देखाएको, थाहा थिएन मलाई परेवा हुन्छ भन्ने कुरो। यहाँनिर परेवा हुँदो रहेछ, सारेउ हुँदो रहेछ, सबभन्दा धेरै चाहिँ सारेउ। त्यो सारेउ र काग चाहिँ जाने हुन्छ क्या हो, कति कति सारेउ र काग के लागि हुन्छ सारेउ र काग। अनि त्यो के अरे भँगेरा, भँगेरा सारेउ काग, भँगेरा त भन्दा भँगेरा त हो नि। नेपालमा त पाइने चरा कुन हो रे? काँडे भ्याकुर हो कि भँगेरा हो रे? काँडे भ्याकुर हो के अरे? अँ भँगेरा त कति हुन्छ कि भँगेरा काग र यो सारू त लाट्टै हुन्छ नि यहाँ त। के भन्नु, आज त मैले परेवा पनि टन्नै देखेँ, त्यस्तो धेरै देखाएको थिइनँ पहिला। पहिला मतलब ए धेरै नदेखा यहाँ होइन कि नेपालमा चाहिँ देखाएको थिएँ, यहाँ चाहिँ देखाएको थिइनँ भन्नु खोजेको मैले। कति न विदेश गएपछि त परेवै नदेखा, परेवै नदेखा भन्ला भन्ला अघि मिलाएर बुझ्नु के हाट नभए जिब्रे कहिलेकाहीँ लत पटिन्छ होइन, त्यही भएर हो क्या सबै कुरा मिलाएर बुझ्ने। अलिकति भ्लगहरू मनोरञ्जन गरेर हेर्ने। कति कालो टल्की, मैले कोकोनटको तेल लगाएको होइन, टल्की कालो कालो होइन कि कालो टल्की लगाएको, बट कालो यस्तो यस्तो भएर अब यहाँनिर के गर्नु। हेर्नु गाई, यहाँ त अनि यस्तो रुखलाई यसरी पानी हाल्नुपर्छ, मर्छ कि यसरी दिनकै पानी हाल्नुपर्छ, नत्र मरिहाल्छ है। हरेक रुखमा दिनमा यस्तो पुरै रुखलाई होइन दिनमा कसरी पानी हाल्नुपर्छ, दुईचोटि तिनचोटि यसरी पानी पानी हरेक रुख रुखमा पानी हुन्छ। यस्तो संरक्षण, यसरी बोट बिरुवाको संरक्षण हुन्छ यहाँनिर पानी। यहाँ यस्तै संरक्षण गर्छन्, यहाँ गरेर के गर्नु। हाम्रो नेपालमा जति सक्दो काटौँ बेचौँ, जति सक्दो काटौँ बेचौँ भन्ने हो, कहिले मलाइन्छ। खासा एउटा कुरो थाहा, नेपालमा नेता बिग्रियो भने जनता बिग्रियो हो नि। अहिले हेर्नु त फेरि त्यहाँनिर एमालेलाई भोट हाल्नु पर्यो रे। अब माओवादी प्रचण्डले त बुद्धि लगाएको छ, अब त्यसलाई भोट हाल्दैन कसरी थाहा छ, त्यही भएर पार्टी नै चेन्ज अर्को के के नाम राखेको छ अरे, नाम पनि थाहा छैन मलाई त्यसो पार्टीको नाम के हो, अहिले लामो नाम छ के अरे के आयो खै सबै। अब अलिक अब रिमा विश्वकर्मा पनि पार्टीमा लगायो ल, के बौलाई त्यो अचम्म र उल्का। नेपालमा युवाले देश बनाउन पर्छ भन्ने कुरा होइन, अनि युवा कस्ता कस्ता छन् ल, रिमा विश्वकर्मा, रेखा थापा, कमल ओली, अनि को को रे थियो नि अरू अरू पनि, त्यहाँ त जान्छन् कि। अनि कहाँबाट आउनु ल, रेखा थापाले कति त्यो तिनचोटि चुनाव जित्यो होला, मरे 300 भोट कटाउनु, 300 भोट ल्यायो भने त्योभन्दा त अलिक बढी ल्यायो थाहा छैन, तर पनि एउटा हुनु पऱ्यो नि। यत्तिकै म अब पार्टीमा लागि चुनाव जित्छु भनेर हुन्छ। भाइरल के त्यो फिल्म खेल्न नि सही त छैन त भए पनि होइन, जहिले फिल्म खेलेर फिल्म एउटा क्यारेक्टर खेलेर दर्शक रुझाउनुमा र रियल लाइफमा दर्शक रुझाउनु धेरै फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। रियल भने रियलै हुन्छ कि त्यो क्यारेक्टरमा राम्रो क्यारेक्टर गरेर खेले जस्तो हुन्छ नि त्यो राजनीतिमा आउनुलाई। हुन त उनीहरूले पनि अब बुझेर सबै सोचेरै बुझेरै राम्रै भनेरै अब आ भनेर आउनु त होइन, I don't know है। तर मलाई अझ पनि रिमा विश्वकर्माको चाहिँ राजनीतिमै आउनुपर्ने बेला भएको जस्तो मान्छे चाहिँ लाग्दैन है अहिले पनि, त्यस्तो लाग्दैन मलाई। किन किन तपाईँलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ लाग्दैन त्यो मान्छे राजनीतिमा आउनु पर्छ बेला भयो जस्तो चाहिँ मलाई पनि अहिले पनि लाग्दैन। मैले त हिजो पो एउटा हाम्रो कमल, म धेरै थाहा थिएन, कमल सोधी अङ्कलले एउटा भिडियो सेयर गर्नुभएको रहेछ होइन, भाषण होइन भाषण दिँदा धेरै सही छ रिमाजी, अब काम चाहिँ कस्तो गर्नुहुन्छ त्यो हेर्न पछि होइन, भाषण चाहिँ तपाईँले डराइदिनु भयो। भाषण चाहिँ त्यो जुन तपाईँको जुन लेभलको कन्फिडेन्टली तपाईँले भाषण दिनुभएको नि, त्यो चाहिँ I appreciate that होइन, it's really nice. त्यो कन्फिडेन्ट चाहिँ ओभर कन्फिडेन्टमा नबदलियोस् भन्न चाहन्छु। तर तपाईँलाई धेरै धेरै शुभकामना, राम्रो गर्नुहोला भन्ने चाहन्छु है म चाहिँ। बिहान केही नखाइ हिँडेको है, अनि भोक लाग्यो, अनि यहाँ खाजा खान्छु है म चाहिँ। यहाँ यसरी खाजा खान्छु अब ड्याङ्ग्रै मुखा लाएर मेनु हेर्दैछु।
के खानु? बिरयानी खानु त। म सपिङ गर्ने चाहिँ त्यहाँ घर हो त्यो मार्ट त्यसमा नेक्स्टमा होइन, तर खाना त खाँदा चाहिँ खान्छु म। बिरयानी चाहिँ आइसक्यो है यहाँनिर होइन, यस्तो गरेर हेर्नु, म यसलाई खोल्छु अनि यस्तरी अब भित्र दामी हुन्छ भित्र यस्तरी बिरयानी। म खान थालेँ है त। कोक रहेछ, पेप्सीमा चित्त बुझाउनु पऱ्यो है गाइस, पेप्सी त खानु पर्छ, यो त पिउनु पर्छ। ढ्याङड्याङ्ग खाइयो होइन, एक थाल बिरयानी, अनि त्यसपछि गएर के हो, त्यसपछि एउटा पेप्सी अनि आधा लिटर पानी ड्याङड्याङ्ग खाइयो। उसो त ठुलो पेट बिहान होला, झन् यत्रो भयो है मेरो त, के भयो होला, सकिन्न। डाइटिङ गर्छु भोलिबाट चाहिँ भनौँ, मेरो उही समीक्षा कस्तै पारा भइहाल्यो के गर्नु। डाडु सुदर्शन म भोलिबाट जिम जान्छु भन्थे, जहिले भोलि भनेको बे भोलि भोलि भन्दा भन्दा उसको बे भएर पनि यो झन् मोटी भइसक्यो के। अनि नेपाल गएको त डाडु झन् मोटी भएछ। ऊ त म त डाइटिङ गर्छु, अझ रेस्टुरेन्ट गएको होइन, सलाद खाएको उसले, स्यालेड, स्यालेड नि होइन सलाद, के खाने भनेर सोधेको, उसो लिएर मैले त्यो खायो चिकन, त सलाद खान्छ, सलाद, स्यालेड नि होइन सलाद। डाडु को थाहा डाडु भने थेपे, थेपेलाई के खाने थेपे भनेर सोधेँ, म त जिम जानु भोलिबाट डाइटिङ गर्नु, म त स्यालेड खान्छु, के सलाद खान्छु, सलाद रे क्या। उफ यसको नाटक यार, कति हेर्नु थेपेको नाटक अचम्म। अझै थेपे कसै कसै जिम जान थालिस् कि थालिनस् मलाई भन है, खबर गरिराख बेला बेला, बेला बेला खबर गरिराख्नुपर्छ, के गर्दैछस् कहाँ छस् होइन, त्यो भन्दै गर मलाई भन्न चाहिँ, नगए पनि म कहाँ अचम्म र उल्का। म पनि त्यस्तै हो कि, मरे जहाँ लगाएर रुम यहाँ यतापट्टि जिम छ, उठ्ने बित्तिकै अर्को बिल्डिङमा जिम छ है, तै पनि मरे जहाँ लगाएर यत्रै खाएर लाखौँ खर्च गरेर खाएर लायो जिउ के घटाउनु जस्तो लाग्छ मलाई त पर्लै, के भयो होला, अल्छी भएपछि दिमागमा अनेक कुराहरू आउँदो रहेछ कि। अब ड्याङड्याङ्ग खाइयो, ब्याङ्कको काम पनि भयो, अब अलिकति सपिङ गर्छु, सपिङ गरेपछि ठ्याक्कै एक कल गरेपछि त्यो मन ठ्याक्कै आइपुग्छ बिचरा, जे भन्थे मान्छ बिचरा, मेरो त गोजीको मान्छे ऊ पर्लै मजा छ। यो चाहिँ हो ठ्याक्क लाएर म जाने लुलु मार्केट होइन, अब म ट्याङ्ग त्यहाँ गएर सपिङ गर्छु, हेरौँ के के किन्ने हो, के के गर्ने हो। यता यस्तो गरेर लाएर ड्याङ्ग उहाँ पुग्नुपर्छ उमा। यहाँनिर मैले बबल टी खाएको खत्तम रहेछ, खत्तमै बबल टी यहाँको, कसैले नखाऊ है। अब यहाँको पर्फ्युम 600-700 हुन्छ र, यति महँगो भन्छ र, बाहिर पाइने 2 रियालमा पाइने, यहाँ 10,000 भन्दा मर्छ। यस्तो गरेर पर्फ्युम लगाइदिनुहोस्। मैले घडी किनेबाट गाउँ नेपाल आउँदाखेरि हाम्रो इन्ट्रान्स, यहाँ जाने इन्ट्रान्स लिएर सामान किन्न, खाद्यान्न किन्ने भयो यता, लुगा किन्ने भयो माथि। म चाहिँ लुगा किन्ने खाद्यान्न यहीँनिर मेकअप किन्थेँ, यहाँ किन्छु म चाहिँ होइन। यस्तो यहाँनिर पाइन्छ है। यहाँनिर गएर मैले के चाहियो भने, अब के चाहिएको छ भने बिर्सेँ मैले, के भयो, तेलहरू, त्यो तेल त मैले हिजो किनिगएँ अरे। मन्जन, एउटा मन्जन लिएर आऊँ, कता गयो मन्जन? I always use Colgate. Where is Colgate? The green one. Close Up. I always use this one. एउटा यो चाहियो मलाई। अनि त्यसपछि मलाई चाहिएको छ एउटा यो चाहियो। I always use this one. It's not यो चाहियो मलाई चाहिँ एउटा स्मार्ट एन्ड ह्यान्डसम। त्यो म छु तै पनि भए पनि लाउनु त पऱ्यो नि होइन। स्मार्ट एन्ड ह्यान्डसम छु। अनि त्यसो गरेर जेल त किन्दिनँ, जेल त के किन्नु, अब के किनिसकेको छु म, के किन्ने के किन्ने के किन्ने। चाहियो मलाई एउटा दारी काट्ने, त्यो नेपालमा छोडेर आएछु। कहाँ गयो है, use and throw होइन के, मेसिन क्या मेसिन, यो वाला यो चाहियो एउटा मलाई यो। अनि त्यसपछि गएर मलाई चाहियो अर्को के, अरू के भन्दाखेरि यिनीहरू त छ मसँग है क्रिम, यिनीहरू बाँकी सबै छ। बाँकी मलाई चाहिएको कुरो के भन्दाखेरि के थियो मैले बिर्सेँ। यो पर्फ्युम त म पछि किन्छु, केही पनि भएन। त हेर्दा खाद्यान्न यत्रो है, खाद्यान्नहरू ट्याङ्ग्याङ्ग लाएर सर्फ पनि छ। चिकन यत्रो छ चिकन यहाँनिर, यो चिकन, यो चिकन अनि 1 घन्टा पकायो, यस्तो राख्यो नि त, अनि पानी पानी आएर हैरान हुन्छ। त्यो यहाँ फ्रेसमा चाहिँ फ्रेस भयो। यो चाहिँ पुरै माछाहरू हो, यो चाहिँ पुरै मासुहरू हो। यतापट्टि चाहिँ पुरै भेजिटेबलहरू, उता चामलहरू यस्तो है। पुरै फलफुलहरू ड्याङड्याङ यसरी, तरकारी, फलफुल, केला पनि सबै कुरो पाइन्छ नि यसरी। उता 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 यस्तो गरेर यिनीहरू यी यहाँ तरकारी, यहाँ तरकारी, न जे तरकारी जे खाए पनि पाइन्छ। यहाँ तरकारी सबै। हाम्रो डेरी आइटम, यस्तो खान्छ डेरी आइटम, पुरै डेरी आइटम हेर्नु यस्तो डेरी आइटम। यो चाहिँ हाम्रो आइसक्रिम हुन्छ यस्तो च्याङ्ग्याङ लगाएर। फाइनली मेरो सपिङ पनि सक्यो है। दामी दामी तिनवटा पर्फ्युम पनि किनेँ, सामानहरू पनि किनेँ, अत्तर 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 पनि लिएँ, दामी दामी अत्तर पनि लिएँ। अनि त्यसपछि गएर अब म फेरि मैले एक कल गरेको मनीलाई, "I am on the way" भनिरह, फ्याट्ट आइपुग्छ। अनि फेरि गोइङ टु होम एन्ड एक दुईचोटि घरमा फोन गर्छु, उठाए उठाउँछ, उठाएन भने फेरि मजाले सुत्दिने हो पुरै दिन। पुरै दिन के हो, छुट्टी रे, 1:30 बजी भइसक्यो। रुम पुग्दा 2:30 भइहाल्छ, केही न केही छुट्टी सकिन्छ यत्तिकै। फाइनली मेरो गाडी चाहिँ आइसकेको छ। This before is Yusuf. Now what is your name?
Rashid.
Rashid.
Yeah, Rashid.
Now Rashid.
Yes, yes.
You are a Yusuf cousin? Cousin brother?
Yeah, yeah, cousin.
He is my friend, cousin brother, and he is busy too much here now, so he sent him. So He told me he don't need money for the taxi rent.
Good man.
You don't need money, right?
I didn't. I didn't.
Oh, he didn't.
Only 2 riyal. باقي I don't know. Yeah.
Only 2 riyal.
Only 2 riyal.
Very clever, man. Very clever.
Good, Yes.
You are very clever, huh? हामी यहाँको पेट्रोल पम्प आएको छ, हामी चाहिँ पेट्रोल हाल्छ अब यहीँ गाडीमा। फुल हाल्ने 2 रियल भनेर फुल भन्दै मेरो पैसाले तेल हाल्न लाग्यो यसले। We are on the way.
Bus, bus.
We are going to home. यो चाहिँ हाम्रो यहाँ ठ्याक्क भ्यू हो यस्तो होइन। अब म चाहिँ जाँदैछु hotel. You know hotel?
Yes.
In Oman also hotel, right? Nepal also hotel. Oman also hotel.
Yeah, same.
Same, same, same language.
No, no, Arabic language, فندق.
فندق.
Yes.
We are going to فندق.
Yes.
Very nice place, see? Our Jumeirah Hotel.
Now up هناك بعدين.
Up also, yeah, very nice, yes. From here also very nice. So from there also very nice, but I cannot see from here. But from here, view is very nice. Oman people very good, right?
Correct.
People are same like him, comedy also. I already saw when I come there this side. I already saw everything. And this guy is also very comedy man. I like him even. The all Oman people are very friendly, very helpful, and right?
Correct, correct, correct.
You already get married or not?
Me?
Yeah.
Yeah. Before 500 years.
500 years.
Yeah, go.
Nice.
Yes, yeah.
No.
I am dinosaur.
Yeah. Now how old are you?
Me?
Yeah.
Oh, very big. Now 70, 75 maybe.
75 Yeah.
years, yes, yes. 75, yeah. I have 12 son.
12,
12, yeah, 12 daughters.
So you have
Three wife. Yeah, two houses, 10 cars.
Really?
One hotel. Yes, everything. Yeah. I'm rich. Yeah. I'm rich.
Very rich.
Yeah. See the sea?
See, see how long?
This is my sea.
Yeah. This is his sea.
This also is mountain. Some mountain for me.
Yeah.
Yes.
See how lucky I am. I am with very rich man.
No, no, no. Take, take, take. Take
Okay. यो चाहिँ हाम्रो उहाँ पर चाहिँ हाम्रो अकोमोडेसन हो होइन। That is our accommodation here, that side.
Yeah, go down.
And the views is very nice view here. And our car is also very nice. And our brother also very nice. Our rich people. And with the view, this is Oman View.
Rich people.
Very nice, right? Oh, والله, والله. Very, very nice view. See.
म चाहिँ अब लगभग आइपुगेँ हाम्रो अकोमोडेसनमा होइन। त्यसपछि अब गएर म यसो मेरो कपडाहरू धुन हाल्नु छ। अनि त्यसो गरेर एकछिन फोन गर्नु पऱ्यो घर। अनि कोही कोहीलाई नि फोन गर्नु छ, कोही कोहीलाई।
Take Ramos, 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 Ramos.
What happened?
نخلة, نخيل.
नखिल, नखल, नखल
Yeah.
माफी English?
نخيل؟
नखिल means what?
نخلة.
नखिला means what?
نخيل. Name no need different يعني نخلة, Donkey, camel, car.
نخلة.
No need change the name. Need change?
All same.
Yeah. No need change. خليج مسقط. مسقط Gulf.
خليج مسقط.
Huh?
Muscat, Muscat Gulf.
Muscat Gulf. Huh?
Yeah.
Jumeirah.